त्यो पहिला देखाएको फ्याबुलस भन्ने ठाउँमा त्यही होइन।
थालमा।
टाउनमा त्यही होइन नि।
हो।
एकचोटि त्यो भोलि त्यो
प्रिन्स विलियम।
लन्डनको taxi and double decker bus.
अन्त पाइँदैन नि यो यहाँको ट्याक्सी, फेरि महँगो पनि महँगै हुन्छ।
अमेरिका चाहिँ एलो त्यो त एलो ट्याक्सी हुन्छ।
अनि यस्तो ट्याक्सी अनि जुन यो जति
यस्तो ट्याक्सी येल्लोमा हुन्छ अमेरिकामा चाहिँ येल्लो अनि ग्रिन पऱ्यो ट्याक्सी
यो मेन यहाँको ट्याक्सी पुरानो ट्याक्सी
हो।
तर उबर चल्छ कि म उबर चाहिँ एकदमै उबर
नेपालमा त के, नेपालमा उबर हुँदैन होइन, के अरे?
पठाओ पठाओ इन्ड्राइभ।
पठाओ। इन्ड्राइभ।
एकदम सजिलो छ भन्ने त्यो उयोहरूले बहिनीहरूले पठायो।
कति भयो र नेपाल?
2 वर्ष भयो मैले
अनि 2 वर्ष अगाडि पनि थिएनै थिएन त्यो।
चढेन। मैले चाहिँ बहिनीहरूले चाहिँ उ गर भन्थ्यो, जाँदा मैले पनि प्रायः जस्तो चढ्नै परेन। पहिला दुईजना सम्म भाइ नै भइसक्यो, भाइले नै ड्राइभिङ गरेर जहाँ पनि लगिहाल्छ। कोरोना भयो, ऊ भयो, अनि घर बनाउने पुरै बिजी भयो। अनि भाइले लगिदिन्थ्यो मैले भोलि जानु पऱ्यो भने मैले आमा चाहिँ ट्याक्सी चढेँ।
कहाँ घर बनाएको छ र फेरि?
होइन, त्यही घरलाई पेन्टहरू गरेको, त्यही घरलाई बाहिर पछि पेन्ट गरेर कति वर्ष भइसक्यो त्यो उ गरेको छोडेको।
ए
माथिको हिक्का त्यो सबै आफूलाई बसेको समस्या नि त्यो मुछेको छ क्या।
सबै कुरा
आफूले नै रिपेयर गरेको। अमेरिकाको वेडिङमा पनि एक वर्ष
हजुर।
हजुरलाई भने थाहा छ हजुरलाई पन्सायो भने अमेरिकामा एउटा केटाले आफू तिख्रा तिख्रा बाँधेको पन्सा बाँध्ने भन्छ।
ए अँ, के?
अनि के भयो त्यसको अब नेक्स्ट इयरमा मात्रै वेडिङ गरेको। अमेरिकामा त्यस्तो हो।
यो पब भन्नेको संस्कार चाहिँ यहीँबाट आएको हो। हाम्रो भट्टी पसल के अरे चिया पसल भन्ने जस्तो हरेक कर्नरमा चाहिँ पब।
पब।
अनि हार त जाँड खाएपछि झगडा गर्नुपर्छ नि, कहीँ जति जति जाँड खायो त्यति सानो स्वरो हुन्छ।
त्यो पनि हेबिट रहेछ। कोही कोही चाहिँ फाइट गर्ने बोल्ने, कोही कोही हाँस्ने, रमाइलो कुरा गर्ने। अब खाएको सबै हुन्छ, हामीले पनि त खाएको छ नि है। मान्छेले आफूले आफूलाई कन्ट्रोल गर्न सक्छ सक्छ। तर एकचोटि त्यस्तो लाग्ने भनेर के रहेछ त, खै अब यो अनुहार यसो ठुलो बुद्धि हुने थाहा पाउँछु। बनाउँदैछु म आज खाइदिन्छु।
फिट्टु भएर तिमी खाएन खाएको ऋतुले त खाएन हुन्छ।
खाएर
फिट्टु हुने बेला खाएको कहिले याद छ?
म
याद छ होला,
त्यो आफ्नै
बुहारीसँग खाँदाखेरि।
बुहारी पनि भएको छैन त्यतिखेर, काकाको गर्लफ्रेन्डै थियो।
मलाई मनपर्छ खाएपछि चाहिँ मैले चाहिँ खाएर।
चार खुट्टा टेकेर हिँड्नु भएपछि त फिट्टु नै हो।
चार खुट्टा
भरे पनि त 6वटा 7वटा मात्रै छ कि एउटा कोठा कोठा 3टा 4वटा छ।
छोरा होइन प्रथम तिनवटा।
कहाँ भाइ?
ए भाउजू चाहिँ फिट्टु भएको बेला चार खुट्टा टेकेर के छ नि, के भन्छ नि
ए हजुर।
अन्त पछि आजकल भन्छ कि मेरो त सासु पनि होइन, तपाईँको ऊ पनि होइन, म कसरी त्यो हुन्छ नि आफ्नो बोयफ्रेन्डको आमासँग मैले कसरी खाइसकेँ त काम गर्ने के
त्यो दिजूको छोराको बिहामा त्यस्तै गर्थ्यो, सबैजना खाएर केटीहरू चाहिँ ज्वाइँ जानको लागि यसरी हात खुट्टा टेकेर यसरी यसरी गएको है, कहिले हाल्नु
बान्ता गर्दा गर्दा साखा टल्काएर सबै मलाई दाइ त नेपाल जानुभएको थियो, 3 दिनसम्म सुतेको छ।
यसो खाएर भन्नु चाहिँ गरेको थिएन मैले।
झाँबाट हेर्नु पनि नलाग्ने।
एकचोटि चाहिँ मैले वाइन पनि होइन, स्कच नै, अनि त्यसपछि के अरे हुस्की नै अब राख्ने भनेर गरेर खानु पऱ्यो आज कस्तो उन्नेतिर भनेर बुढा बुढी साथी थियो। अनि सेट बनाउँछु म भनेर हिँड्छु थियो। अन्त लाग्छु भनेर सानो सानो दुई गिलास त्यो स्कच मिट खाइदिएको त। त्यसपछि त्यहाँदेखि दसैँको टाइममा के भनिदिन्छ, रक्सी खायो भने पुरा कस्तो पिरो भयो भनिदिन्छ। त्यहाँदेखि राति 10 बजी चाहिँ मैले भोक लाग्यो। होला नि कि तल मेरो सुतेको रेस्ट।
आउनु लागेन नि त ब्रिज।
लन्डन ब्रिज त आउँछ नि त, ब्याङ्क स्ट्रिट।
4 बजे छ।
यिनीहरूले 400-500 वर्ष अगाडि बनाएको घरहरू पनि अर्कै छ त्यो भित्र के।
हजुर, त्यही भयो।
हाम्रो चाहिँ हो भने 400-500 के भन्छ 100-150 बनाए पनि हाम्रो टाउको ठोकिने छ।
सिलिङ हाइट एकदम राम्रो छ, डबल छ।
त्यो क्यानरी वार्फतिर पनि जानुभयो होला होइन? कति घडी हेर्ने ठाउँतिर चाहिँ ठुल्ठुलो बिल्डिङ भएको ठाउँ छ नि त्यो पानी बिचमा, त्यता पनि जानुभयो नि?
हजुर, कहाँ?
क्यानरी वार्फ भन्छ कि त्यो ठुल्ठुलो बिल्डिङमा चाहिँ त्यो घडी बनाउने ठाउँ जाँदा बाटोमा पर्छ कि।
ए हजुर, 2004मा आउँदा नभएको बिल्डिङ हो यो, रेडियो बिल्डिङ, पानासोनिक।
थियो यहाँ माथि रेस्टुरेन्ट छ,
ए
साग के त्यो के त्यही। यो चाहिँ
ए हाम्रो नेपालीको रेस्टुरेन्ट रहेछ, यस्तो रेस्टुरेन्टमा
त्यहाँ
मिठो रहेछ। अनि खायो खायो अनुहारहरू लागेको थियो। अनि
यो खास यो हो लन्डन ब्रिज चाहिँ, यसलाई लन्डन ब्रिज भन्छ।
ए यो चाहिँ
ऊ अर्कोलाई टावर ब्रिज भन्छ।
टावर ब्रिज हुन्छ।
त्यसलाई चाहिँ खास लन्डन ब्रिज होइन, त्यो टावर ब्रिज हो। ए हामी त्यो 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 त्यहाँ झर्ने टावर ब्रिज भन्ने मात्र।
हामी चाहिँ लन्डन ब्रिजमाथि छौँ, देखेको टावर ब्रिज हो।
यो ब्रिज हो यो।
आउनु भनिरहेको थियो हो। अन्त आउँछ।
त्यहाँबाट अनि छोरी त हवाई अलि जाँदै होइन। फ्लोरिडा चाहिँ राम्रो
है।
त्यो बाटोले छ कि हामी पनि अस्ति जनवरीमा गएर आएको।
अँ अँ।
त्यहाँ चाहिँ यता पनि इन्डिया गएर मन बाबु छोरी दुईजना भएपछि उनीहरू खानामा पनि एकदमै दुईजनै सोध्ने, यो टेस्ट गर्ने त्यो टेस्ट गर्ने अनि त्यो यो टावर
राम्रो कर्नर हुनु पाएन पब हुने कि त्यो।
समुद्र हेरेर समुद्र त्यो समुद्र चाहिँ अनि त्यो बच्चामा हामीले नखेलेको कुरा सबै खेल्यो हामी त्यहाँ। त्यो कुनी चढाइदियो नि त्यो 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 गरेर त्यो गऱ्यो, त्यो गर्दाखेरि त मरि जस्तो भयो एकछिन त मलाई त।
है।
मम्मी त भएन,
ए त्यो त म त लाइफमै चढ्न सक्दिनँ, एकचोटि चढेको
गराइदियो, सबसे ठुलो गराइदियो रहेछ। जति आउँछु भने नि नआएको
जम्मै आन्द्रा भुँडी सबै निस्किएला जस्तो भयो।
गरेर टक्कै गऱ्यो। अनि नानीहरू चाहिँ सिधै उभिएर गर्ने रहेछ, त्यो चाहिँ हामी गर्ने फेरि अब एउटा चाहिँ तिम्रो रिक्वेस्टमा गऱ्यो, अरू चाहिँ गर्दिनँ होइन। त्यो बच्चाहरू जस्तो घोडादेखि लिएर सबै चढ्थ्यो, सानो सानो कारदेखि लिएर बच्चामा हामीले खेलेको थिएन त, अनि सबै सबै खेलेको।